गर्नु पर्यो भने हामी न्यू फाइलबाट फाइल बनाउँछौँ। जसरी एमएस वर्डमा अलरेडी बनेको फाइल हुन्थ्यो, यहाँ त्यस्तो हुँदैन। यहाँ चाहिँ हामीले फाइल बनाउनु पर्ने हुन्छ, नयाँ फाइल, न्यू फाइलबाट नयाँ फाइल बनाउनु पर्ने हुन्छ। अरू सफ्टवेयर जस्तो अटोमेटिकली बनेर आएको हुँदैन क्या यहाँ चाहिँ। यहाँ हामीले हाइट एन्ड विड्थ राखेर बनाउनु पर्ने हुन्छ। के बनाउने हो त्यो अनुसारले हाइट एन्ड विड्थ राख्नुपर्ने हुन्छ। जस्ट प्र्याक्टिसको लागि हो भने हजार हजार राखिदिएर क्रिएट गर्दा भयो पिक्सेलमा। अथवा आइडी कार्ड बनाउने हो भने आइडी कार्डको हाइट एन्ड विड्थ च्याट जिपिटीलाई सोध्ने, ब्यानर बनाउने हो भने ब्यानरको हाइट एन्ड विड्थ च्याट जिपिटीलाई सोध्ने, युट्युबको थम्बनेल बनाउने हो भने त्यसको हाइट एन्ड विड्थ च्याट जिपिटीलाई सोध्ने, त्यहाँबाट हाल्ने। अहिलेको लागि मैले थाउजन्ड थाउजन्ड छोडिदिएँ। र ब्याकग्राउन्डमा जुन तिमीले एरिया बनाइरहेको छौ त्यो एरियाको कलर के राख्ने भन्ने कुरा चाहिँ यहाँबाट चुज गर्ने। अहिले म एरियाको कलर व्हाइट राख्छु। कलर चुज गर्न सजिलो छ, पहिला यताबाट कलर चुज गर्ने, त्यसपछि यहाँबाट कलर चुज गर्ने। म निलो चाहियो भने यता जान्छु, अनि निलोको भेराइटी चाहियो भने यतातिर जान्छु, ब्ल्याक चाहियो भने तल डायगोनली तल थिचेर तान्छु कि यता थिचेर तान्छु, व्हाइट चाहियो भने थिचेर यता तान्छु म। यो डायगोनल, यो कुनामा व्हाइट, यो कुनामा ब्ल्याक, यता पनि ब्ल्याक, यता चाहिँ प्योर जुन कलर यता चुज गरेको छु त्यो कलरको प्योर कलर हुन्छ। अहिलेको लागि म यता गएँ, ओके गरेँ। सो मेन भनेको नयाँ फाइल बनाउँदा हाइट एन्ड विड्थ अनि कलर व्हाइटै छोडिदियो हुन्छ, डिफल्ट कलर त्यही नै हुन्छ। अनि गर्ने क्रिएट, हाम्रो एउटा फाइल बन्यो, हाम्रो फाइल बनेर रेडी भयो। अब यसमा जान्नुपर्ने कुराहरू एक दुईवटा टुल हामीले एक्स्ट्रा सिकेको छौँ, त्यसलाई हामी कभर अप गरिहाल्छौँ। यो लाइन आइरहेको छ, यो लाइनलाई ग्रिड लाइन भन्छ, त्यसलाई कन्ट्रोल एस गर्ने है हटाउनुलाई। सो यहाँ हुन्छ टुल बारहरू, यो टुल चलाउन जान्यो र यता लेयरको कन्सेप्ट जान्यो भने फोटोसप मजाले गर्न सकिन्छ, केही पनि गाह्रो हुँदैन। अरू सफ्टवेयर जस्तो यता ट्याबबाट अप्सन खोजिराख्नु पर्दैन, टुल यहीँ हुन्छ र लेयर यहाँ हुन्छ, लेयर भन्छ यसलाई, यसलाई टुल भन्छ। यहाँको अप्सन्स र यसलाई चलाउन जान्यो, यो अप्सनको थ्रुबाट यता क्रिएट गर्न जान्यो भने यहाँ देखिन्छ, देखेको कुरालाई चलाउन मिल्छ। अब अहिलेको लागि आज हामीले सिक्न खोजिरहेको चिज, पहिलो सिक्न खोजेको कुरा सेप। सेप हाल्ने कसरी? एमएस वर्डमा पनि सेप हुन्थ्यो, एक्सेलमा हुन्थ्यो, क्यानभामा हुन्थ्यो होइन, यहाँ पनि त्यसै गरी सेप हुन्छ। सेपको लागि यहाँ तल यहाँ छ सेप, सेप टुलै भनेर नभए पनि यहाँ सेपको भित्रको कुराहरू चाहिँ यहाँ छ, जस्तै सर्कल, रेक्ट्याङ्गल, त्यसपछि ट्रायङ्गल, पोलिगन यहाँ छ। मलाई रेक्ट्याङ्गल हाल्नु पऱ्यो भने यसको सर्टकट कि यु है, यो टुल समातिरहेको छु र यु थिच्यो भने त्यो अटोमेटिकल्ली यो टुल समातिदिन्छ, समातिरहेको छ। सो मलाई रेक्ट्याङ्गल चाहियो भने मैले यसलाई थिच्छु अनि जहाँदेखि जहाँसम्म रेक्ट्याङ्गल बनाउने हो थिच्ने तान्ने, सिम्पल। सेप बनाउन एकदम सजिलो छ, गाह्रो छैन। अब यसको लागि लेयर बनाइन मैले विचार गर्यो भने किन नबनाएको लेयर भन्दा किनकि सेपले अटोमेटिकल्ली लेयर बनाउँछ, हेऱ्यो भने आफै बनाइरहेछ, हामीले दुःख गर्नु परेन। सो सेप युज गरिरहेको छौँ भने लेयर नबनाउँदा पनि भयो क्या, यसले अटोमेटिकल्ली बनाउँछ भने किन बनाइराख्ने। सो जुन सिलेक्सन टुलको काम गरिरहेको थियो यसमा त लेयर बनाउने, सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, फिल हाल्ने धेरै प्रोसेस थियो नि त। यहाँ त्यस्तो धेरै प्रोसेस फलो गर्नु पर्दैन, एउटा सेप ल्याउने, राख्ने, बनाउने। अब यसको कलर चेन्ज गर्न पनि सजिलो छ, यता लेयर बन्छ सेपको अटोमेटिकल्ली, रेक्टेङ्गल भनेर आइरहेको छ। कलर चेन्ज गर्नु पऱ्यो भने यो एरियामा डबल क्लिक गर्ने, कलर आयो, कलरको बक्स जुन कलर राख्ने हो त्यहाँ कलर यहाँबाट यसरी चुज गर्यो, ओके गर्यो भने कलर चेन्ज गर्न पनि सजिलो रहेछ। एउटै टुलबाट सबै टुलको काम भयो क्या। हिजोसम्म हामीले कसरी सिकिरहेको थियौँ, सिलेक्ट गर्ने, त्यसपछि राइट क्लिक गर्ने, फिल हाल्ने, बकेट समात्ने, चेन्ज गर्नलाई होइन, धेरै प्रोसेस थियो नि त। त्यही प्रोसेसलाई छोटो तरिकाले रेक्टेङ्गल टुल ल्यायो भने इजी भयो, प्लस यसमा धेरै अप्सन्सहरू छ। र यो रेक्टेङ्गल ल्याइसकेपछि, सेप ल्याइसकेपछि एउटा नयाँ ट्याब खुल्छ, सो नयाँ लेयर प्यानल खुल्छ, यहाँ छ प्रोपर्टी प्यानल। अर्को काम लाग्ने लेयर प्यानल, लेयरहरू राख्ने ठाउँ हो। प्रोपर्टी प्यानल चाहिँ सेपको अप्सन्सहरू देखाउने ठाउँलाई प्रोपर्टी प्यानल भन्छ है। सेपको अप्सन्सहरू के के अप्सन्स देखाउँछ, हाइट विड्थ देखाइरहेछ। त्यसपछि फिल यहाँबाट पनि चेन्ज गर्न मिल्छ, यो भित्रको कलर यो फिलमा डबल क्लिक गरेर पनि चेन्ज गर्न मिल्छ। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने र यहाँबाट चेन्ज गर्न मिल्छ। हेऱ्यो भने क्लिक गर्ने, ओके गर्ने, यसरी कलर चेन्ज हुन्छ है। सो फिल यहाँ पनि छ, यहाँ पनि छ, यो ठाउँबाट पनि चेन्ज गर्न मिल्यो, यो ठाउँबाट पनि चेन्ज गर्न मिल्छ। यसको स्ट्रोक भनेको आउटलाइन अथवा स्ट्रोक, हाम्रो एमएस वर्डको भाषामा यो बाहिरको कुरालाई आउटलाइन भन्छौँ, यहाँ चाहिँ स्ट्रोक भन्छौँ। स्ट्रोकको अप्सन्स पनि यहीँ छ, दुःखै गर्नु परेन। यसलाई क्लिक गर्ने बित्तिकै स्ट्रोकको कलर कुन चुज गर्ने, यहाँबाट चुज गर्न मिल्छ। अहिलेको लागि मानौँ मैले स्ट्रोकको कलर चुज गरेँ ग्रिन, ग्रिन चुज गरेँ, ओके गरेँ।
अब यो बाहिर ग्रिन लाइन आउँछ र अब देखिएन भने मोटाइ अलिकति बढाउने, 0 पिक्सेल रहेछ भनेको स्ट्रोकै छैन, यसलाई अलिकति मोटो बनाउँदै गयो भने पिक्सेल एड हुँदै जान्छ। यसरी यो लाइन चाहिँ यो सेप हालेको हो भनेर सिलेक्सनको लाइन है। यो बाहिर आइरहेको चाहिँ यो चाहिँ स्ट्रोक हो क्या। स्ट्रोक पनि हाल्न मिल्दो रहेछ, स्ट्रोक भनेको बाहिरको लाइन, आउटलाइन, बोर्डर हाल्न मिल्दो रहेछ। यो स्ट्रोकको भेराइटी चेन्ज गर्न मिल्छ एमएस वर्ड जस्तै। यहाँ हेऱ्यो भने यो ड्यास लाइन पनि बनाउन मिल्छ, एमएस वर्डमा पनि यस्तै अप्सन्स थियो होला। यहाँ पनि सेपमा सेम अप्सन छ। अहिलेको लागि मैले नर्मलै छोडिदिएँ। त्यसै गरी यति जानेपछि अर्को जान्नुपर्ने कुरा भनेको चाहिँ यो सेपको यो कुनालाई बङ्ग्याउन पनि मिल्छ, एजलाई अलिकति कर्भ बनाउन पनि मिल्छ। त्यसको लागि अप्सन्स यहाँ छ है। यहाँ मैले मानौँ 10 राखेँ, हेऱ्यो भने सबैतिरको यो साइडको हेऱ्यो भने यताको कुना, यताको कुना, यताको कुना अलिकति बाङ्गो भयो होला। एजलाई कर्भ बनाउनु पर्यो भने पनि यो युज हुन्छ। यहाँ छ यसको अप्सन्स। र एकातिरको मात्रै एजलाई बनाउनु पर्यो, मानौँ मलाई यो अरू चेन्ज गर्नुपर्ने छैन, कन्ट्रोल जेड गरेँ मैले, मलाई यो साइडको मात्रै कर्भ चेन्ज गर्नु पर्यो भने भ्यालु यहाँ हाल्नु पर्यो है। तर ध्यान दिनुपर्ने कुरा यो लक लागेको हुनु भएन। यो लकको मिनिङ चाहिँ यहाँ भ्यालु हाल्यो भने यहाँ, यहाँ, यहाँ सबैतिर एउटै भ्यालु आउँछ। यो लक हटाउने बित्तिकै यसलाई मैले 20 हालेँ भने अब एउटा ठाउँमा मात्रै आउँछ। हेऱ्यो भने एउटा इन्डमा मात्रै बाङ्गो भयो, अरू इन्डमा भएको छैन। त्यस्तो पनि बनाउन मिल्छ। कुनै एउटा स्पेसिफिक इन्डलाई मात्रै बङ्ग्याउन मिल्यो, त्यसको लागि चाहिँ यहाँ लक लाउनु पऱ्यो। त्यसमा जान्नुपर्ने कुरा चाहिँ फिल, सेप, सरी स्ट्रोक, स्ट्रोकको मोटाइ, स्ट्रोक कस्तो बनाउने र बाङ्गो बनाउन मिल्छ, त्यो अप्सन चाहिँ यहाँ छ। यति जान्यो भने नर्मल रेक्टेङ्गल हाल्न जान्यो। र सेप टुल चलाउँदा ध्यान दिनुपर्ने कुरा, यदि तिमीले कुनै पनि सेप टुल समातेको छौ भने कतै क्लिक गर्ने बित्तिकै के हुन्छ, यस्तो एउटा बक्स आउँछ। यो बक्सको मिनिङ के, तिमीले सेप टुल समातेको छौ, क्लिक गर्दाखेरि यसले बना भन्छ, बनाउनलाई जत्रो हाइट एन्ड विड्थ राख्ने हो त्यो राखेर ओके गर्यो भने सेप बन्छ है। अर्को फेरि सो क्लिक गर्दा थिचेर तान्न पनि मिल्छ होइन, अथवा थिचेर नतानेर म क्लिक गरेर हाइट एन्ड विड्थै राख्छु भन्न पनि मिल्छ। एक्ज्याक्ट हाइट एन्ड विड्थमा यतिको सेप राख्छु भन्छौ भने एक्ज्याक्ट क्लिक गर्ने, यहीँ हाइट एन्ड विड्थ राख्ने, बङ्ग्याउने अप्सन पनि यहीँ छ हेऱ्यो भने। सो यो अप्सन्सहरू क्लिक गर्दा पनि आउँछ। नर्मल्ली अब हामीले थिचेर तान्ने बानी छ, त्यही गरे पनि भयो। सो लेयर अटोमेटिकल्ली, मेन फाइदा यसको लेयर अटोमेटिकल्ली बनाउँदो रहेछ, कलर चेन्ज गर्ने इजी रहेछ, धेरै दुःख गर्नु पर्दैन। र यसमा स्ट्रोकहरूको अप्सन्स अलि धेरै अप्सन्सहरू छ। स्ट्रोक बङ्ग्याउनेदेखि लिएर नर्मल सिलेक्सन टुल युज गरेको भए यो बङ्ग्याउनलाई अलि दुःख हुन्थ्यो, तर यही कुरा तिमीले सेपबाट गऱ्यो भने इजिली बाङ्गो पनि बनाउनु मिल्यो। सो यो भयो सेप। यहाँबाट हामीले सेप हाल्यौँ, जसले यता लेयर बनायो। यहाँ लेयर बन्ने बित्तिकै यहाँ देखिन्छ है, जे यो लेयरभित्र बनाउँछु त्यो कुरा यहाँ देखिन्छ। यसलाई मैले आँखा बन्द गरेँ, यो लेयरलाई हाइड गरिदिएँ, यसलाई हाइड भन्छ। त्यसपछि अब जान्छु म इलिप्स टुल। इलिप्स टुलको काम भनेको चाहिँ इलिप्स बनाउने। इलिप्स भनेको थाहा छ होला, ओभल सेप होइन। सर्कल बनाउनु पऱ्यो भने हामीले के थिच्थ्यौँ सर यसमा? इलिप्सलाई सर्कल बनाउनु पऱ्यो भने के थिच्थ्यो अरू सफ्टवेयरमा? केही न केही थिच्थ्यो। एमएस वर्डमा पनि थिचेको हो, पेन्टमा पनि थिचे। त्यहाँ पनि यस्तै हुन्थ्यो है, इलिप्सै हुन्थ्यो नि त, त्यहाँ सर्कल त हुँदैन थियो। तर सर्कल बनाउनलाई हामी केही न केही थिच्थ्यौँ, सिफ्ट थिच्थ्यौँ, एकदम ठिक, सिफ्ट थिच्थ्यौँ। यहाँ पनि सेम हो है। यो एउटा ठाउँमा सिकेको कुरा कमन हुन्छ है। सो सिकेको कुरालाई युटिलाइज गर्ने चाहिँ आफ्नो हातमा हो। अब मैले अघि जे अप्सन्स राखेको थिएँ त्यही अप्सन्स अटोमेटिकली फिलअप भयो। यही कुरा यहाँ पनि देखिन्छ है, यसलाई भन्छ प्रोपर्टी बार। यो प्रोपर्टी प्यानल भयो, यही कुरा यहाँ पनि देखिन्छ, फिल स्ट्रोक। सो यहाँबाट चेन्ज गर्दा पनि हुन्छ। अप्सन्स धेरै ठाउँमा छ, कन्फ्युज नहुनु। फिल आइरहेछ भने फिल भनेको भित्र, स्ट्रोक आइरहेछ भने बाहिर। यो कन्फ्युज हजुर। यसको काम सेपमा खासै काम लागेन, किनकि सेपको आफ्नै कन्ट्रोल छ नि त यहाँ। अरू टुलको लागि हामी युज गर्न पायौँ, सेपको लागि त सेपको आफ्नै अप्सन छ, आफ्नै कन्ट्रोल छ भने यसलाई तिमीहरूले युज गरेर राख्न परेन। अरू सिनारीमा ब्रसको लागि, अनि त्यसपछि हिजो हामीले त्यो बकेटको लागि युज हुन्छ, ब्रस हामीले सिक्न बाँकी नै छ, ब्रस पनि गर्न मिल्छ यहाँ, त्यसको लागि यतातिर काम लाग्छ। सो यसरी चाहिँ हामीले के गर्न पायौँ। यसको पनि लेयर बन्यो होला है, यसको पनि अटोमेटिकली लेयर बन्छ क्या, दुःख गर्नु परेन, अटोमेटिकली लेयर बन्छ। सो यो थियो सेप टुल। यति मात्रै सेप होइन, अरू खालको सेप पनि हाल्न मिल्छ। त्यसको लागि कस्टम सेप टुलमा जाने। कस्टम सेप टुलमा जाने बित्तिकै माथि एउटा सेपको अप्सन थपिन्छ प्रोपर्टी बारमा। यहाँ जाने र यहाँ डिफ्रेन्ट किसिमको सेपहरू छ। मलाई एनिमलको सेप पनि हाल्न मिल्छ। त्यसै गरी मलाई होइन, म यो मन परेन, म अर्को हाल्छु भन्नु पनि पाएँ। धेरै सेपको अप्सन्सहरू छ, यहाँबाट तिमीहरूले हाल्न पाउँछौ। यति मात्रै होइन, सेप अनलाइनबाट डाउनलोड गरेर पनि हाल्न मिल्छ है। जस्तै तिमीहरूले कुनै सेप युज गरिरहेको छौ, कुनै एउटा भिडियो हेरेर टास्क गरिरहेको छौ, त्यसमा कुनै एउटा सेप युज गर्यो, त्यो सेप तिम्रो यहाँ छैन भने त्यसलाई अनलाइनबाट पनि डाउनलोड गरेर यहाँ इम्पोर्ट गर्न मिल्छ है। ब्रसलाई इम्पोर्ट सेप, इम्पोर्ट डाउनलोड गर्ने पहिला होइन, अनलाइनबाट क्रोमबाट डाउनलोड गर्ने र त्यसलाई इम्पोर्ट पनि गर्न मिल्छ। त्यो चाहिँ म ब्रस चलाउँदा सिकाउँछु, किनकि ब्रसको र सेपको प्रोसेस एउटै हो। इम्पोर्ट गर्ने, डाउनलोड गर्नै जान्नुपर्छ मेन भनेको। यहीँबाट इम्पोर्टको अप्सन हुन्छ। यो इम्पोर्ट गर्न चाहिँ म ब्रससँग सिकाउँछु र त्यो ब्रससँग सिक्नु र सेपसँग सिक्नु कुरो एउटै हो, किनकि त्यही फाइल यता पनि युज हुन्छ, त्यता पनि युज गर्न मिल्छ। सो यसरी डिफ्रेन्ट किसिमको सेपहरू पनि हाल्न पाइन्छ। सो सेप समात्दा यसरी क्लिक गऱ्यो भने चाहिँ सेप बनाउने अप्सन आउँछ है, कन्फ्युज नहुनु। यो क्लिक गर्दा सेप बना भनेर अप्सन हो, ओके गऱ्यो भने सेप बन्छ, गरेन क्यान्सल गऱ्यो भने बन्दैन। सो तिनवटा लेयर भयो, चारवटा लेयरमा अटोमेटिकल्ली सेप बनिरहेछ। हामीले अहिलेसम्म लेयर बनाएकै छैन। सो सेपको मेन युज गर्नुको फाइदा भनेको लेयर बनाइराख्नु पर्दैन क्या। यदि लेयरको कन्फ्युजन हुन्छ भने बनाइराख्नु परेन। अब यसलाई मैले के गरेँ, यसरी डिलिट गरेँ। अब जान्छु म टेक्स्ट लेख्ने कसरी, फोटोसपमा सेप हाल्न जाने हो। अब लेख्ने कसरी, लेख्न पनि सजिलो छ। त्यसको लागि टी भन्ने छ, त्यसलाई भन्छ type tool.
May I come in, sir?
Yes yes coming. अमृतालाई पर्खिँदा पर्खिँदा धन्य म गइसकेको होइन सपना, अलिकति ढिलो आएको है, म जान्थेँ। यो के हो? ल अर्को छ होरिजेन्टल टाइप टुल, त्यसपछि भर्टिकल हेर्छौँ। सिम्पल छ है यो पनि। लेख्नु पऱ्यो भने हामीसँग एमएस वर्डमा टेक्स्ट बक्स जस्तै यहाँ टाइप टुल हुन्छ। टाइप टुलको काम भनेको यहाँ क्लिक गर्ने र जहाँ लेख्ने हो त्यहाँ थिच्ने। अब यो एकदम ठुलो आयो, ठुलो किन आयो? किनकि पक्कै पनि यसको साइज ठुलो होला भन्ने बुझ्नु पऱ्यो। थिच्ने बित्तिकै लार्ज देखिरहेछ, यसको साइज ठुलो होला। सो साइजहरू मिलाउने अप्सन छ यहाँ प्रोपर्टी बारमा हुन्छ। यो प्रोपर्टी बारमा सबै अप्सन भेटिन्छ। यो हो साइजको अप्सन। यहाँ क्लिक गर्छु मैले, साइज अलिकति कम बनाउँछु यसरी। अब देखियो प्रोपर। एमएस वर्डको के भन्यो? Same font, size, bold, italic सबै सेम हुन्छ क्या। कलर, अलाइनमेन्ट हेऱ्यो भने सो एक ठाउँमा सिकेको कुरा कमन हुन्छ। जस हामीले यहाँ पनि यो अप्सन्स यहाँ छ भनेर थाहा चाहिँ पाउनु पऱ्यो। सबै कमन तिमीहरूले जानेकै कुरा छ। यसलाई भन्छ फन्ट। र फोटोसपमा टेक्स्ट लेख्दा चाहिने भनेकै फन्ट हो है। फन्ट चुज गर्न जान्यो भने डिजाइन राम्रो देखिन्छ, फन्ट राम्रो भएन भने डिजाइन राम्रो देखिँदैन। सिम्पल। फन्ट चाहिँ एकदम मेहनत गर्नुपर्छ फन्टमा, खोज्नलाई भए पनि टाइम दिनुपर्छ। यसमा मैले यसरी लेख्न पाएँ ग्रामीण इन्स्टिट्युट, सिम्पल। यहाँ सिलेक्सन यहाँ पनि म्याटर गर्छ है। सिलेक्ट नगरी कलर चेन्ज गर्यो भने कलर हुँदैन, अनि कलर किन चेन्ज भएन भनेर सोधिरहेको हुन्छ धेरैले, किनकि टेक्स्टलाई चेन्ज गर्नु पऱ्यो भने सिलेक्ट चाहिँ गर्नुपर्छ। यो हामीले एमएस वर्डदेखि सिकिरहेको कुरा हो, यहाँ पनि त्यही अप्लाई हुन्छ। अब मैले फन्ट अरू पनि चुज गर्न पाएँ, तिमीहरूकोमा पनि डिफ्रेन्ट भेराइटी अफ फन्ट होला। फन्टले नै हो है डिजाइन राम्रो बनाउने। हेरौँ न एक दुईवटा। अमृताले लास्ट टाइम गरेको कुरालाई सकौँ है आज, कि के गर्ने
हुन्छ, सधैँ अघि बढ्दै
हजुर?
कुरा गरेर जाउँ न।
यहाँ हेर है, फन्ट कति म्याटर गर्छ। यो डिफ्रेन्ट फन्ट हो, यो डिफ्रेन्ट फन्ट, यो डिफ्रेन्ट फन्ट, यो डिफ्रेन्ट फन्ट। त्यसै गरी यहाँ हेऱ्यो भने यहाँ डिफ्रेन्ट फन्ट छ। सो डिजाइनिङ गर्दाखेरि फन्ट एकदम म्याटर गर्छ है। जति राम्रो फन्ट, बरु टाइम दिएर भए पनि फन्ट खोजेर भए पनि गर।
यदि फन्ट त्यहाँ छैन भने डाउनलोड गरेर पनि इन्स्टल गरेर भए पनि फन्टमा टाइम दियो, डिजाइनर हुने मन छ भने चाहिँ, किनकि फन्ट एकदम म्याटर गर्छ। अब यदि यो न्यु इयर जस्तै ह्याप्पी लेखेको भए खासै इफेक्टिभ हुँदैन थियो, त्यसैले ह्याप्पी थोरै डिफ्रेन्ट फन्टको लेखिदिरहेछ, जसले गर्दा मजाको देखिरहेको छ। सानो सानो कुरा चाहिँ म्याटर गर्छ। सो डिस्क्रिप्सनहरूको केसमा चाहिँ नर्मल फन्ट राख्दा हुन्छ, अलिक टाइटलहरू यताउता त्यस्तो कुराहरूलाई चाहिँ अलिक डिफ्रेन्ट फन्ट राख्दा बेटर देखिन्छ। फन्ट चाहिँ त्यति म्याटर गर्छ। त्यसै गरी यहाँ छ कलर, यो भयो फन्ट कलर है, लेखेको कुरा कलर, टेक्स्ट कलर निलो पार्नु पर्यो, निलो सिलेक्ट गरेँ, ओके गरेँ, निलो भयो है। यहाँ
त्यो अझै
हजुर
बक्समा बनाउनु मिल्दैन फोटोसपमा।
बक्समा
यति यति जति ब्ल्याक बनाउने।
सार्नु मिल्छ, मिल्छ। त्यसको लागि चाहिँ अब हामीले सिकेको कुरालाई युज गर्नु पऱ्यो। मानौँ मैले यहाँ ग्रामीण इन्स्टिट्युट लेखेँ हो, अब हामीले अर्को सेप टुल सिकाएको छौँ हो, यसरी रेक्टेङ्गल बनाउने हो यहाँ। त्यसपछि
ब्ल्याक कलर।
तिमीलाई जुन कलर हाल्ने मन छ त्यो कलर हाल्ने। अब यसले यसलाई ढाक्यो किन सर? यसमा
अगाडि भयो।
अगाडि लेयर, यो लेयर अगाडि भएर है, जुन लेयर माथि हुन्छ त्यसले ढाक्छ होला। एउटा हातलाई अर्को हातको माथि राख्यो भने माथिको हातले तलको हातलाई ढाक्छ। त्यसै गरी यहाँ पनि सेम हो, यसलाई थिचेर तल सार्ने, अब देखिन्छ। यसमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ, एउटा लेयरमाथि अर्को लेयर, अर्को लेयरमाथि अर्को लेयर बनाउनु पर्ने हुन्छ। अहिलेको लागि म टेक्स्टमा थिएँ। अब यसरी मैले ग्रामीण इन्स्टिट्युट लेखेको थिएँ। अब यसमा जान्नुपर्ने इम्पोर्टेन्ट कुराहरू यो तिनवटा अलाइनमेन्टको काम के, यसले अलाइन गर्छ, तर यो अलाइन गरेको प्रोपर हेर्नु छ भने चाहिँ एटलिस्ट दुई तिनवटा लाइन चाहिँ हुनुपर्छ। दुई तिनवटा लाइन भयो भने चाहिँ प्रोपर देखिन्छ, दुई तिनवटा लाइनमा लेखेको हुनुपर्छ भन्न खोजेको हो। त्यसलाई चाहिँ अब रोक है, एउटा अप्सन अन भएको छ, यो हामीले सिक्छौँ है अहिले एकछिनमा। Grameen Institute lies in Nepaltar. अहिले यो सबै लेखेको कुरा बिचमा आइरहेछ। किन आइरहेछ भन्दा माथि छ सेन्टर लाइन है, सेन्टर लाइन भएपछि बिचमा आउँछ, माथिको लाइनको रिफरेन्समा तलको लाइन बिचमा आउँछ, त्यसको रिफरेन्समा तलको लाइन बिचमा आउँछ। यसलाई मैले लेफ्ट पारेँ भने सबै लेफ्टतिर आउँछ, यसलाई मैले राइट पारेँ भने सबै राइटतिर आउँछ।
आफै मिलाउनु चाहिँ मिल्दैन।
आफै मिलाउनु भन्नाले
मतलब मलाई यो यता राइट साइडमा सारेर।
त्यस्तो मिल्छ, तर त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट लेयरमा हाल्दा सजिलो। ग्रामीण इन्स्टिट्युटलाई एउटा लेयरमा लेख्ने होइन, लाइजिनलाई अर्को लेयरमा लेख्ने, नेपाल टारलाई अर्को लेयरमा लेख्ने। सो त्यसलाई तिमीहरूले जहाँ मन छ त्यहाँ लगेर सार्न पायो भने जस्तो राख्ने मन छ त्यस्तो राख्न पायो।
एकचोटि हजुर।
लेयर चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो, त्यो पनि म देखाउँछु एकछिनमा। अहिलेको लागि चाहिँ यो लेखेको कुरा अलाइन गर्न जानियो। अब यति मात्रै हुँदैन, टेक्स्ट एडिट गर्दा धेरैवटा अप्सन हुन्छ। लाइन स्पेस, लाइनको बिचमा स्पेस टाँसेर आइरहेछ होइन, अलिकति ग्याप दिनु पऱ्यो, त्यसलाई लाइन स्पेसिङ भन्छ। त्यो अप्सन्स यहाँ भेटिँदैन। त्यो अप्सन्स चाहियो भने हामीलाई अर्को एउटा प्यानल चाहिन्छ। लेयर प्यानल हामीले जानिरहेछौँ, सिकिरहेछौँ। प्रोपर्टी प्यानल सेपसँग आउँछ, यसको लागि अर्को प्यानल हुन्छ, त्यसलाई भन्छ क्यारेक्टर प्यानल। यहाँ छ, यसको लागि अर्को प्यानल चाहिन्छ। सो प्यानल यति धेरै इम्पोर्टेन्ट हुन्छ। क्यारेक्टर प्यानल अन गर्ने बित्तिकै यहाँ क्यारेक्टर प्यानल आयो। यो टेक्स्ट रिलेटेड कामहरू यहाँबाट गर्न मिल्छ। अब यसलाई मैले यो भयो फन्ट, थाहा छँदैछ अघि भर्खर गरेको कुरा, यो भयो साइज, यो भयो ग्याप। टेक्स्टको बिचमा ग्याप गर्नु पर्यो भने यो ग्याप बढ्यो होला। यहाँ अप्सन्सहरू चाहिँ डिफ्रेन्ट ठाउँमा छ, कन्फ्युज नहुनु। स्केप थिएछ मेरो, स्केप थिएछ, इएससी। अप्सन्सहरू थोरै डिफ्रेन्ट ठाउँमा हुनसक्छ, तर अप्सन्स यस्तो हुनुपर्छ भन्ने चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो क्या। लाइनको बिचमा मिलाउँदा लाइन स्पेस चाहिँ हुनुपर्छ भन्ने थाहा हुनु पऱ्यो। त्यति हुनुपर्छ भन्ने थाहा भइसकेपछि अप्सन खोज्ने मात्रै हो। र क्यारेक्टर प्यानल चाहिँ याद हुनु पऱ्यो हामीलाई। त्यसपछि यहाँ छ बोल्ड, यहाँ छ इटालिक, यहाँ छ क्यापिटल। सबै लेखेको कुरा क्यापिटल हुन्छ। यहाँ क्यापिटल स्मल, पावरमा लेख्नु पऱ्यो भने यहाँ छ, बटममा लेख्नु पऱ्यो भने यहाँ छ, अन्डरलाइन हाल्नु पऱ्यो भने यहाँ छ। यो अप्सन्सहरू यहीँ हुन्छ, खोज्न चाहिँ जान्नु पऱ्यो। कलर पनि यहीँ छ होइन? सपना किन टाउको हल्लाएको?
सजिलो रहेछ, अप्सन सजिलै छ, खोज्न जान्नु पऱ्यो, त्यही त हो। हामीले जानेकै सिकेकै अप्सन्सहरू त हो यो बोल्ड इटालिक, तर डिफ्रेन्ट ठाउँमा छ, डिफ्रेन्ट देखिरहेको छ, इजी एक्सेस छैन, त्यही भएर अलिकति कन्फ्युजन हुनसक्छ। यस्तो अप्सन्स हुनुपर्ने हो भन्ने चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो क्या, त्यस्तो अप्सन खोज्ने हो आफूले, या क्यारेक्टर प्यानलमा भेटिन्छ। अब योभन्दा मैले जे जे अप्सन्स देखाएँ त्योभन्दा बाँकीको अप्सन अहिले हामीले खोजेर हेर्छौँ, यसले के काम गर्छ, यसले के काम गर्छ, यसले के काम गर्छ, पत्ता लगाउँछौँ। यो अप्सन्सहरू चाहिँ एमएस वर्डमा थिएन, यो अप्सन्स नयाँ अप्सन छ, यो हेर्ने बित्तिकै बुझिन्छ, आफैले थिचेर सार्यो भने बुझिन्छ। सो यसलाई अहिले हामी एकछिनमा हेर्छौँ, हामी आफैले हेर्छौँ, तिमीहरूले हेर्छौ। अहिलेको लागि क्यारेक्टर प्यानल क्लोज गरेँ। टेक्स्ट एडिट गर्दाखेरि खोल्नुपर्ने प्यानल भनेको क्यारेक्टर रहेछ, सेप एडिट गर्दाखेरि चाहिने प्यानल भनेको प्रोपर्टिज रहेछ, त्यो चिज चाहिँ थाहा हुनु पर्यो। अब जान्नुपर्ने मेन इम्पोर्टेन्ट कुरा किबोर्डको दुईटा इन्टरको काम। यहाँ किबोर्डमा दुईटा इन्टरले डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ। पहिलो यता टेक्स्टसँगको इन्टरले लाइन चेन्ज गर्छ, हेऱ्यो भने म अर्को लाइनमा छु, मैले केही लेखेँ, यताको इन्टर थिचेँ भने अझै लाइन चेन्ज भयो। उताको इन्टरले के गर्छ, यो टाइप टुलबाट बाहिर निस्किन्छ। उता नम्बरतिरको इन्टरले बाहिर र भित्र थाहा कसरी पाउने, यो भित्र छ भने यस्तो तल लाइन अन्डरलाइन आउँछ है, र कर्सर ब्लिङ्क हुन्छ हो। बाहिर इन्टर मैले उताको इन्टर थिच्ने बित्तिकै म आएँ बाहिर, बाहिर हुने बित्तिकै लाइन पनि हट्यो, कर्सर पनि ब्लिङ्क भएको हटिरहेछ। अब मेन जान्नुपर्ने कुरा बाहिर त आयो, फेरि भित्र जाँदाखेरि म्याक्सिममले गर्ने मिस्टेक, अलिकति पनि बाहिर गएर क्लिक गर्यो भने यसले बनाउँछ नयाँ लेयर, कन्फ्युज नहुनु है। अनि धेरैले ब्याक स्पेस गरिरहेको हुन्छ, जाँदै जाँदैन पछाडि, किन जाँदैन, किनकि यो नयाँ लेयरमा छ, योभन्दा अगाडि ब्याक स्पेसले सरिरहेको छैन, किनकि यो बेग्लै लेयरमा बनिरहेको छ, एउटै लेयरमा छैन। सो भित्र जानु पर्यो भने जहिले पनि जान्नुपर्ने कुरा, यसलाई मैले हटाइदिएँ, नयाँ लेयर बन्यो, यसलाई मैले डिलिट गरेँ। भित्र जाँदा जहिले पनि जान्नुपर्ने कुरा, यो माउसको जुन कर्सर छ, यो कर्सरलाई अलिकति भित्र ल्याउने बित्तिकै यसको रेक्टेङ्गल आएन होला विचार गऱ्यो भने, अलिकति बाहिर आउने बित्तिकै रेक्टेङ्गल आइरहेछ। नजानेको हो अमृता, सानो बनाउने, साइडमा माउसलाई थोरै थोरै तल थिचेर तान्नु, त्यो टेक्स्टको साइज सानो बनाउँदैछ। भित्र क्लिक गर, भित्र क्लिक गर, आर्ममा क्लिक गर, कन्ट्रोल ए गरेर सिलेक्ट गर, अनि टेक्स्टको साइज हाम्रो कहाँबाट घटाउँथ्यौँ,
त्यही त सानो बनाउनु लागेको त्यो उसबाट
जहाँबाट हो खोज ठ्याक्कै
यो यसबाट घटाएको हो के टुलै बनाएको हो।
मजाले म पायो पायो पायो, अझै अझै भयो त, अघि सिलेक्ट भएको थिएन क्या तिम्रो।
भयो
अहिले साथीहरूलाई मैले त्यही कुरा भनिरहेको छु, टेक्स्ट एडिट गर्नलाई सिलेक्ट गर्नुपर्छ क्या, सिलेक्ट नगरी हुँदैन।
होइन, मतलब यसरी क्लिक गर्दाखेरि नै यसको अप्सन आउँछ नि त, अनि यसैबाट गरेको त हो।
गरेको हो अहिले त भयो त। सो टेक्स्ट एडिट गर्दाखेरि जान्नुपर्ने कुरा, अलिकति बाहिर माउस लग्यो भने रेक्टेङ्गल आइरहेछ, एकदमै यो धेरै कन्फ्युज हुने ठाउँ यही हो। रेक्टेङ्गलको मिनिङ नयाँ लेयर थपिन्छ भन्ने हो। भित्र जानु पर्यो भने भित्र माउस लग्दा अब रेक्टेङ्गल आइरहेको छैन, लाइन मात्रै आइरहेछ आई जस्तो। यसको मिनिङ चाहिँ अब यो भित्र जान्छ, क्लिक गर्यो भने नयाँ लेयर थपेन, म भित्र गएँ यसको। सो हजुर यसको फाइदा चाहिँ के भने
गर्नु चाहिँ के गर्ने? गर्नु चाहिँ के गर्ने?
भित्र यसलाई एडिट गर्नु पर्यो। मानौँ Grameen Institute lies in Nepaltar comma Kathmandu छुट्यो नि त, लेख्नु पर्यो भने यसको भित्र जानु पर्यो। भित्र जाँदाखेरि म्याक्सिममले गर्ने के हो भन्दा यसरी माउस अलिकति यहाँ लेख्छु भनेर यहाँ माउस लिएर जान्छ क्या, यो यहाँ लेख्न त लेख्छ तर सेम लेयरमा हुँदैन।
यसको भित्रै क्लिक गर्नु
भित्र लग्दाखेरि यस्तो कर्सर आउँछ,
अनि यता साइडमा ल्याउनु पर्यो भने
यस्तो कर्सर आउँछ।
होइन कि
साइडमा ल्याउनु पऱ्यो भने भित्र क्लिक गऱ्यो भने साह्रो न यसलाई किबोर्डबाट
ए यसरी आएछ अनि यस्तो गर्दाखेरि मिल्दैन।
गर त एकचोटि मिल्छ, ट्राई गर, मिलेन भने सिलेक्ट गर, मिलिरहेको छ त तल।
मिलेन हो यस्तो
तर एउटा मात्रै माउस कन्ट्रोल जेड गर, भित्र एउटाको मात्रै लेखेको कुरामा सिलेक्ट छ क्या तिम्रो। बाहिर क्लिक गर, कन्ट्रोल जेड गर, भित्र एउटा लेटरको बिचमा छ क्या कर्सर होइन, कि सबैलाई सिलेक्ट गर कि बक्सलाई क्लिक गर,
बाहिर गएर सिकाइरहेको छ, भित्र आउनको लागि सिकाइरहेको यो बाहिर आएपछि भित्र जान चाहिँ यस्तै बक्स
सिलेक्ट गरेर गर, कन्ट्रोल ए गर,
गर्ने
अब गर। सो थाहा पाउनुपर्ने कुरा यही हो। र उताको इन्टर थिच्यो भने बाहिर निस्किन्छ, उताको इन्टर नथिचेर यो एरो थिच्यो पनि हुन्छ है, एउटै कुरा हो। यसले के गर्छ, यो ओके गरेर
यस्तो भयो भने यता भित्रको इन्टर चाहिँ के गर्ने?
कस्तो भयो भने
भित्रै हुन्छ नि त, बाहिर निस्किनलाई।
यताको इन्टर थिच्यो भने चाहिँ लाइन चेन्ज भइरहेको छ, बाहिर निस्किँदैन हो, त्यति हो फरक। तल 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 झर्छ, यताको इन्टरले चाहिँ बाहिर निस्किन्छ, फरक त्यति हो। सो यो भयो टेक्स्टलाई एडिट गर्ने तरिका। म
भनेको चाहिँ बाहिर निस्केपछि चाहिँ भित्र जानको लागि
ए ट्राई गरौँ न, ट्राई गरौँ है। बाहिर निस्क्यौँ पहिला, इन्टर थिचेँ मैले। अब तिमीले यताको इन्टर भने, यताको इन्टर थिचेँ मैले,
अनि यता आउँछ।
यता आउनु, यता भित्र जानु भनेको, भित्र गयो भने त अनि थिचिहाल्छ नि इन्टरले।
भइहाल्छ।
भित्र गयो भने त, भित्र गयो भने त इन्टर काम गरिहाल्छ नि।
इन्टरले थिच्छ, इन्टर मात्रै परेन।
मैले बाहिर निस्केँ, अब बाहिर निस्केर इन्टर थिचिरहेको छु, केही पनि भइरहेको छैन। सो दुईवटा इन्टरको रोल चाहिँ थाहा भयो है यहाँ टाइप टुल चलाउँदाखेरि, र क्यारेक्टर प्यानल पनि थाहा पाउनुपर्छ। यो दुईवटा थाहा पायो भने सजिलो हुन्छ है। यो दुईवटा क्यारेक्टर प्यानल र टाइप टुल, सरी दुईवटा इन्टरको काम थाहा पाउनु पऱ्यो। अब यो भयो होरिजेन्टल टाइप टुल, यसले कसरी लेख्छ, छड्के लेख्छ। अर्को हुन्छ भर्टिकल टाइप टुल, यसले कसरी लेख्छ, माथिदेखि तल लेख्छ। कर्सर पनि बाङ्ग्यो होला, लेखेको कुरा देखिरहेको छैन, यसलाई सार्नु पऱ्यो भने यो लेख्ने एरियाभन्दा माउसलाई बाहिर लिएर आउने, यो कर्सर आउँछ, यसलाई भन्छ फोटोसपमा मुभिङ कर्सर। त्यसको तल आइरहेको छ नि जुन कर्सर, यो हामीले एमएस वर्डमा पनि सिकाएको थियौँ होला। सार्नु पऱ्यो भने लेख्दा लेख्दै सार्न पायो, लेखिसकेर सार्नु पऱ्यो भने के गर्थ्यौ सरिस्मा? यसलाई सार्नु पऱ्यो, भित्र हुँदा त सार्न मिल्दो रहेछ होइन, किनकि तल माउस आउँदो रहेछ, तर बाहिर हुँदा त तलतिर केही पनि आएको छैन नि त त्यस्तो खालको कर्सर। अब यसलाई कसरी सार्ने? अलाइनमेन्ट गर्ने, पुरै सार्नु पऱ्यो यसलाई, मैले बिचमा लिएर आउनु पऱ्यो, अलाइनमेन्टले बिचमा आउँछ, ट्राई गरौँ न त। ल मलाई यहाँ बिचमा चाहियो, मैले अलाइन गरेँ, यहाँ बिचमा त आएन, पुरै सर्यो, यहाँ बिचमा आएन, कसरी सार्छु? के छ आइडिया? हिजो सेपहरूलाई कसरी सार्ने भयो त? मुभ टुल एकदम ठिक, सार्नलाई मुभ टुल हुन्छ है यहाँ, यसलाई भन्छ मुभ टुल।
एक घन्टा साथै
एकन्टै सर्छ किनकि यो एकन्टैमा लेखेको हो, एउटा एउटा लेयरमा लेखेको हो, एउटा एउटा लेयरमा लेख्दाखेरि सर्छ है।
होइन भने सर आरलाई त सक्यो कि जे मात्रै
सर, यो सिलेक्ट भएर भयो कि आफै भएर?
ए जे लेयरमा जे जे लेखाएको छ त्यो सबै सर्छ।
एक घन्टा भन्नु।
हजुर,
सिलेक्ट भएर भयो कि आफै भएर?
यो मुभ टुल समात्ने बित्तिकै त्यो एरियालाई थिचेर तान्यो भने आफै सेलेक्ट हुन्छ। यसको सार्नलाई टुल हुन्छ क्या।
अनि यो
जस्तै यो ग्रामीण इन्स्टिच्युट यदि सबैले सार्नु पऱ्यो भने सिलेक्ट गरेर तान्नु भयो।
यसको लागि चाहिँ यसलाई यहाँ थिच्ने अनि तान्ने क्या, यसरी मुभ टुलको फाइदा।
एडिट गर्ने हो नि त, कहाँ उयो गर्यो
मुभ टुलले तिमीलाई जहाँ मन छ त्यहाँ सार्न मिल्यो, तर एउटा लेयरभित्र लेखेको कुराहरू सर्ने भयो।
सबै टिप्स बनाउने
म ग्रामीण मात्रै सार्छु भन्यो भने मिलेन, किनकि ग्रामीण मात्रै छैन त्यो लेयरमा। त्यो लेयरमा ग्रामीण इन्स्टिट्युट लाइज इन नेपाल सबै एउटै लेयरमा छ नि त। त्यो केस ग्रामीण मात्रै सार्नु पऱ्यो भने त्यसलाई बेग्लै लेयरमा लेख्ने, त्यसलाई छुट्टै लेयरमा लेख्ने।
ग्रामीण मात्रै सार्नु पऱ्यो भने
जस्तो तिमीले भन्न खोजेको ग्रामीण मात्रै सार्नु पऱ्यो भने यसलाई के गर्ने, यसरी टाइप टुल समात्ने, टाइप टुल समातेर
एजेन्डा भन्छ यतातिर,
भित्र यसरी क्लिक गर्ने, यसलाई मैले हटाउने यसरी, अनि यो ग्रामीणलाई बाहिर निस्किने उताको इन्टर थिचेर, अनि टाइप टुल थिचेर यहाँ ग्रामीण बेग्लै लेयरमा लेख्ने, यसरी ग्रामीण बेग्लै लेयरमा लेख्ने। अब यो मात्रै सर्छ क्या। बेग्लै बेग्लै सार्नु पऱ्यो, बेग्लै बेग्लै मिलाउनु पऱ्यो भने बेग्लै बेग्लै लेयरमा गर्नु पऱ्यो। एउटै लेयरमा गऱ्यो भने सबैलाई एउटै काम हुन्छ। सो टेक्स्ट लेख्दा पनि बेग्लै बेग्लै लेयरमा गर्दाखेरि राम्रो, सिचुएसन अनुसारले। जस्तै कहिलेकाहीँ डिजाइन अनुसारले फरक पर्छ, एउटै लेयरमा लेख्ने कि बेग्लै लेयरमा लेख्ने भन्ने कुरा। टेक्स्ट जस्तै यो डिजाइन जुन छ, यो डिजाइन बनाउँछौ भने यो ह्याप्पी बेग्लै लेयरमा लेखाएको छ, न्यु इयर बेग्लैमा, 2024 बेग्लैमा है। तर त्यसको तलको डिस्क्रिप्सन सबै एउटै लेयरमा लेखेको छ, किनकि त्यो हेऱ्यो भने अलाइन सेन्टर छ, ट्याक्कै मिलिरहेछ होइन, र एउटै खालको फन्ट पनि छ, साइज पनि एउटै छ। सो सिमिलर कुराहरूलाई एउटै लेयरमा लेख्ने, अलिकति फरक कुराहरूलाई फरक लेयरमा हालिदिँदा फरक पर्दैन। आफ्नो हातमा हो, तिमीहरूले जसरी यसलाई कन्ट्रोल गर्छौ त्यसरी कन्ट्रोल गर्न पायो।
क्यानभामा टेम्प्लेट हुन्छ, त्यसमा यस्तै यस्तै लेखेको हुन्छ।
यस्तै लेखेको ट्याब्लेट चाहियो, डाउनलोड गरेर राख्न मिल्छ।
हुन्छ क्यानभामा सर।
त्यसैले त क्यानभा पपुलर छ त। फोटोसप भनेको स्क्रैचदेखि बनाउनलाई पपुलर। अब यो जिरो, हजुर
केदेखि बनाउनु केदेखि बनाउनु भएको फोटोसप?
स्क्रैच भनेर जिरोदेखि केही पनि छैन आफूसँग, त्यहाँदेखि बनाउनु पर्यो भने फोटोसप बेस्ट। अब यो जुन जिरो छ, यो जिरो बेग्लै लेयरमा बनाएर त्यसलाई कस्टमाइज गरिरहेको छ।
के चाहिँ जिरोदेखि स्टार्ट गर्ने, जिरोदेखि स्टार्ट गर्ने, जिरोदेखि हुँदैन नि त।
यस्तो यस्तो सानो सानो कुराले डिजाइनमा म्याटर गर्छ। डिजाइनमा रोल खेल्ने भनेकै यस्तो सानो चेन्ज गर्यो भने रोल खेल्ने हो।
हामीले क्यानभामा टेम्प्लेटहरू युज गर्नु पर्छ तर यसमा त्यही होइन, आफूले बनाउने हो सबै भनेको आफूले जिरोदेखि स्टार्ट गरेको।
अब यो डिजाइन बनाउनु पर्यो भने के छ यसमा? केही पनि छैन, सजिलो छ। हेऱ्यौ भने हेर्ने बित्तिकै यो यहाँ छ, यो यहाँ छ भनेर तिमीहरूले भन्न सक्छौ। यो डिजाइन बनाउनु पर्यो भने प्रोपरली देखेन, यही देखिरहेछ। एउटा एरिया बनाउने, कन्ट्रोल एन गर्ने, एरियाको हाइट एन्ड विड्थ, यो फेसबुकको लागि हो भने फेसबुकको लागि, तिमीहरूलाई पसलको अगाडि टाँस्ने हो भने त्यसको हाइट एन्ड विड्थ डिफ्रेन्ट हुन्छ होइन। एउटा हाइट एन्ड विड्थको लेयर बनाउने, एउटा रेक्टेङ्गल बनाउने, त्यसको स्ट्रोक राख्ने, यता एउटा फोटो डाउनलोड गरेर राख्ने, ह्याप्पी न्यु इयर एउटै लेयरमा लेख्ने, एउटै फन्ट बनाउने, एउटै साइज बनाउने, त्यसको माथि के लेखिरहेको छ त्यो एउटै लेयरमा लेख्ने, यतातिर जुन त्यो ब्लिङ्क भइरहेको छ त्यो डाउनलोड गर्ने अनलाइनबाट,
यो प्लेटहरू चाहिँ डाउनलोड गरेको
सर त्यो हाइट एन्ड वेट चाहिँ के भन्छ, अब जति ठुलो बडा यति चाहियो
जति चाहिन्छ त्यो अनुसारले गर्नु पऱ्यो।
त्यहाँ यो गोलो गरेको
तिम्रो जस्तै अब यति सबैलाई चाहियो भने
यो चाहिँ कसरी हो?
यसको हाइट एन्ड विड्थ नाप्ने अनि हाल्ने।
त्यो पनि लेख्न मिल्छ होइन? यो रोटेट गर्ने
कुन चाहिँ
आर्ट हुन्छ अघि हजुरले सिकाउनु भएको
मजाले त्यसलाई ऱ्याप टेक्स्ट भन्छ है, त्यो मैले सिकाइनँ होला, यहाँ छ त्यो अप्सन, ऱ्याप टेक्स्ट भन्छ त्यसलाई चाहिँ। ऱ्याप टेक्स्ट भनेको टेक्स्टलाई घुमाउन मिल्छ क्या। जस्तै यो मैले ग्रामीणलाई घुमाउनु पऱ्यो भने यहाँ छ ऱ्याप टेक्स्ट, यसलाई कसरी घुमाउने, यहाँबाट घुमाउन मिल्छ। आर घुमायो भने यस्तो बाङ्गो हुन्छ होइन। सो आफूलाई चाहिने अनुसारले बेन्ड पनि गर्न मिल्छ क्या, बाङ्गो पनि बनाउन मिल्छ। यो एमएस वर्डमा केमा पनि थियो होला यस्तै अप्सन।
कोहीमा नि थिएन।
हजुर, आफै बेन्ड गर्दैन, यहाँ यो अप्सन चलाउनु पर्ने हुन्छ। बाङ्गोहरू बनाउनु पऱ्यो भने त्यहाँ छ है अप्सन, त्यो छोडेको छ होला। अब यस्तो कुराहरू टास्क गर्दा गर्दै जानिने कुराहरू हो। अमृता आइरहेछ के चाहिँ जान्नु, कुन चाहिँ
यो घुमाउन चाहिँ मिल्दैन, त्यो घुमाउन
घुमाउन पनि मिल्छ।
क्लिक गर्दाखेरि
घुमाउनलाई कुनै पनि कुरा घुमाउनु पर्यो भने सार्नु पर्यो, सानो ठुलो बनाउनु पर्यो,
यस्तो बनाइदियो कि सर, अघि त्यो फोटाको थियो नि गोलो बनाएर लेख्यो त, गोलो बनाएर त्यस्तो बनाइदियो नि, यही तल यसरी गोलो लेख्यो कि सर त्यो।
अनि अब तलबाट अर्को लेख न, अनि त्यसलाई अर्कोतिरबाट आर्क पार।
यही चाहिँ मिल्दैन, यही चाहिँ मिल्दैन
हजुर, यही माथि पनि सेम कुरा, तल पनि सेम कुरा, घुमाउनु पर्यो,
होइन, यसैलाई तलपट्टिबाट यस्तो गर्नु पऱ्यो।
मिल्छ। यहाँ छ त आर्कमा, आर्क लोवर, लोवर पनि यहीँ छ अप्सन्सहरू।
ए
यहाँ एक्सप्लोर गर भनेर मैले छोडिदिएको क्या, देखाइदिएको। यहाँ के के अप्सन छ एक्सप्लोर गरेर चाहिने अनुसारले तिमीहरूले घुमाउनु पऱ्यो, अलिकति बिगार्नु पऱ्यो टेक्स्ट भने अप्सन्स त्यहाँ छ भनेर जान्नु न त्यो हो। र यसलाई अर्को तरिकाले घुमाउनु पऱ्यो भने कन्ट्रोल टी पनि छ हामीसँग, याद छ कि छैन? कन्ट्रोल टी समात्ने र यसरी पनि यसको बाहिर यसरी पनि घुमाउन मिल्यो, आफ्नो मर्जीले राख्न मिल्यो कन्ट्रोल टीले, सार्न पनि मिल्यो, मुभ टुलै चाहिएन कन्ट्रोल टीको लागि। सो आफ्नो हातमा कन्ट्रोल हुन्छ, जसरी तिमीहरूले जानेको कुरालाई युटिलाइज चाहिँ गर्नु पऱ्यो। अब म सानो एउटा डिजाइन बनाएर देखाइदिन्छु, डिजाइनको कन्सेप्ट कसरी गर्ने भन्ने कुरा देखाइदिन्छु, त्यसपछि एक दुईवटा टास्क पठाइदिन्छु, त्यसलाई चाहिँ हामी गर्छौँ।
अनि भोलि गरौँला।
एउटा आजै गरेर जाऊँ न, एउटामा आइडिया सिकाइदिन्छु, एउटा आजै गरेर जाऊँ, सजिलै छ।
आज
आज आउँदैन? कसरी आउँदैन आज? भोलि पनि आउँदैन तिमीहरूलाई, हेर्दै हेर्दैन भिडियो, भिडियो नै हेर्दैन तिमीहरूले, भिडियो हेरेको आउँछ, भ्युजै आउँदैन।
भोलि आउँछ हजुरलाई पैसा आउँछ भनेर नहेरे,
च्यानल मोनिटाइज गरेर पैसा आउँछ भनेको तिमीहरूले भिडियो हेर्दैनौ।
हजुरलाई पैसा धेरै हुन्छ भनेर नहेरे।
यो बनाउन के छ होला त? केही छैन, फोटो डाउनलोड गर्ने, राख्ने, माथि ह्याप्पी न्यु इयर लेख्ने, यति बनाउन के छ, सिम्पल छ। अब यसै गरी अरू बनाउनु पऱ्यो भने पनि त्यसै गरी आइडिया लाउनु पऱ्यो। अब यो टेक्स्टलाई यस्तो खालको एडिट गरिहाल्न चाहिँ हामीले सिकेको छैन, त्यो पनि हामी सिक्छौँ है, त्यसको पनि अप्सन छ फोटोसपमा। यस्तै खालको एडिट गर्न पनि सकिन्छ टेक्स्टलाई। अहिले हामीले नर्मल्ली सोच्दाखेरि 2 एउटा लेयरमा लेखाएको छ, 0 अर्को लेयरमा, फेरि 2 अर्को लेयरमा, 6 अर्को लेयरमा, तल के लेखाएको छ, माथिको जुन त्यो लाइटहरू छ त्यो इन्टरनेटबाट डाउनलोड गर्ने, ल्याएर राख्ने, पछाडिको ब्याकग्राउन्ड जुन छ त्यो पनि इन्टरनेटबाट डाउनलोड गर्ने, राख्ने, तल
सबै एक एउटा डाउनलोड गरेर ल्याउनु
भेट्यो भने पुरै ल्याउने, नत्र एक एकवटा ल्याउने। यो बेग्लै ल्याउने, यसैलाई सानो बनाएर यहाँ राख्ने, यसैलाई सानो बनाएर यहाँ राख्ने, आइडिया लाउने, डुप्लिकेट गरेर, डुप्लिकेट गर्न त आउँछ, माइन्ड लाउने हो फोटोसपमा चाहिँ। क्रिएटिभ चाहिँ हुनुपर्छ है फोटोसप केसमा, स्ट्रेट फरवर्ड भएर काम छैन यहाँ, अलिकति बाठो हुनुपर्छ फोटोसप चलाउँदा। फोटोसप चलाउँदाखेरि अलिकति बाठो चाहिँ हुनुपर्छ।
सर एउटा
हजुर याद रहेछ, एक दुईवटा गऱ्यो भने जान्दछ। आउँदैछ अमृता, त्यसलाई सार्न खोज्या हो, थोरै माउस माथि लिएर जाऊ, त्यत्तिकै सर्दैन है, जहिले पनि सार्ने त्यो पनि होइन, त्यो पनि होइन, थोरै माथि जाऊ, थोरै तल आऊ, थोरै तल आऊ, थोरै त लाइनमा आऊ, ट्याक्कै लाइनमा भएन, क्लिक गरी नहाल,
आयो राजाले एक दिन सन्जोग एक दिन त
कहाँ?
माउस थोरै माथि लिएर जाऊ, ओ थिचर तान, कर्सर चिन्नु पर्यो, ऱ्यान्डम कर्सरले थिचर तानेर कहाँ सर्छ त?
राइट क्लिक गर्ने।
एक दुईवटा सिम्पल खालको गरौँ, एकदमै सिम्पल खालकै पठाइदिन्छु म सुरुमा। अब यो एकदम सानो देखिरहेको रहेछ, यही पठाइदिन्छु, यही गरौँ न त। टेक्स्ट यो के छ र, एउटा एरिया बनाउने यो कलरको होइन, यहाँ बटरफ्लाई ल्याउने डाउनलोड गरेर, यहाँ पनि डाउनलोड गरेर राख्ने, यहाँ लेख्ने टेक्स्ट, यहाँ लेख्ने टेक्स्ट, यो एउटा म पठाइदिन्छु। लेयरहरू चाहिँ चलाउनु जान्नु पऱ्यो है, लेयरमा मेन कन्फ्युज हुने भनेको लेयरमा हो। त्यसपछि भोलि आउने बित्तिकै गर्नलाई अर्को टास्क पनि पठाइदिन्छु म। यो पछाडि एउटा इमेज डाउनलोड गर्ने, यस्तै भेटिन्छ भने यस्तै गर्ने, नत्र अर्को खालको राख्ने। यहाँ एउटा के डाउनलोड, यहाँ एउटा के राख्ने, रेक्टेङ्गल राख्ने, स्ट्रोक मात्र राख्ने, यहाँ टेक्स्ट लेख्ने, यो सबैलाई एउटै लेयरमा राख्ने, यहाँ टेक्स्ट लेख्ने, यसलाई अर्को लेयरमा राख्ने, यहाँ एउटा सर्कल राख्ने, यहाँ राख्ने डबल इन्भर्टेड कमा। सिम्पल छ। यसो यसलाई टुक्र्याउँदाखेरि सिम्पल छ, टुक्र्याउनु पर्यो कुनै पनि कुरा। अब यो गर्नु पर्यो, यो पनि सजिलो छ। यहाँ एउटा रेक्टेङ्गल हाल्ने, त्यो रेक्टेङ्गलको यहाँ के गर्ने, स्ट्रोक हालिदिने, एरिया कभर अप हुने गरी। बिचमा एउटा रेक्टेङ्गल हाल्ने, यो रेक्टेङ्गलको स्ट्रोक मात्र राख्ने, त्यसपछि यहाँ लेख्ने, यहाँ फोटो राख्ने, यो पछाडि यो ब्याकग्राउन्ड एउटा फोटो राख्ने, यहाँ एउटा रेक्टेङ्गल राख्ने, यहाँ एउटा रेक्टेङ्गल राख्ने, यहाँ लेख्ने, यहाँ पनि लेख्ने। यस्तै फोटो भेटेन भने अर्को खालको फोटो राख्दा पनि हुन्छ है।
यो बनाएर चाहिँ के हुन्छ?
यो बनाएर यस्तो बनाएको मान्छेले पैसा दिन्छन्, बनाउन आउनु पर्यो, राम्रो बनाउनु पर्यो।